नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। गृहमन्त्री रमेश लेखकले नेकपा एमाले र नेपाली कंग्रेसबीच सत्ता साझेदारमा कुनै पनि समस्या नभएको बताएका छन्। सत्ता साझेदार दल बीच समस्या नभएकाले सरकार पनि नढल्ने उनले बताए। नेपाली कंग्रेसका पदाधिकारीले नै सरकारको काम कारबाहीका विषयमा प्रश्न उठाइरहेका बेला कांग्रेस नेता समेत रहेका मन्त्री लेखकले सरकार नढल्ने बताएका हुन्। कतिपयले सरकार ढल्छ भनिदिँदा ढल्दैन भनेर प्रष्टीकरण दिनु परिरहेको उनले बताए। उनले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीमा प्रश्न उठाउँदै आएकाले कतिपयको शङ्कामा बल पुर्याएको छ। महामन्त्री शर्माले कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवीको उपकुलपतिको राजीनामा, गभर्नर नियुक्ति र नेपाल प्रहरीको एआईजी पद रिक्त भएका विषयमा सरकारको आलोचना गर्दै सरकारको प्रवृत्ति समर्थन योग्य छैन भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। शनिबार गृहमन्त्री लेखकले गभर्नर नियुक्तिमा ढिलाइ भएको विषयमा प्रष्टीकरण दिँदै सरकारले सही ठाउँमा सही मान्छे ल्याउन खोजेको बताएका छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द लामिछानेले प्रदेश सरकार शान्ति सुव्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने कुरामा भूमिका विहीन भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले संघ सरकारले आवश्यक कानून नबनाइदिँदा प्रदेश सरकारको भूमिका शून्य देखिएको बताए। उनले संघीय कानून नबन्दा अहिले प्रदेश सरकारको प्रस्तुति शून्य देखिएको र नागरिकको नजरमा पनि प्रदेश सरकारको आवश्यकता नभएको भन्ने भ्रम पैदा भएको बताएका छन्। उनले संघ सरकारले छिटोभन्दा छिटो संघीय कानून बनाएर प्रदेश सरकारलाई अधिकार हस्तान्तरण गर्नुपर्ने बताएका छन्। प्रदेश सरकार गठन भएको 7 वर्ष भइसक्दा पनि संघीय निजामती ऐन, संघीय प्रहरी ऐन र शिक्षा ऐन लगायतका कानून नभएकाले प्रदेश सरकार बुखियाचा जस्तो भएको उनले टिप्पणी गरे।
तीनवटा मन्त्रालय सम्हालेको छु, तर अधिकारविहीन भएको हिसाबले सङ्घले समय सापेक्ष रूपमा कानुन नबनाइदिएको र बनेका कानुनहरूलाई पनि समय सापेक्ष चाहिँ संशोधन नगरिदिएका कारणबाट हामीलाई काम गर्न अत्यन्त गाह्रो भएको छ। त्यस्तो त छैन, हामी गठबन्धनमा छौँ, माथि सङ्घमा पनि त्यही छ। सङ्घको प्रभाव चाहिँ के छ भने अब यो स्वायत्त भएर एउटा चाहिँ सङ्घ छुट्टै सरकार बनिसक्दा पनि अब नेपालमा 7 वर्ष हुँदा पनि सङ्घको प्रभाव प्रदेशमा पनि रहने एउटा ऊ छ। त्यो चाहिँ नि त्यसलाई हटाउनु पर्छ, जति सके छिटो त्यसलाई हटाउनु पर्ने भन्ने नै हो।
जनताले प्रदेश सरकारको भूमिका देख्नको लागि संघ सरकारले जति सक्दो छिटो कानून बनाइदिनु पर्नेमा मन्त्री लामिछानेले जोड दिए। उनले प्रदेश सरकारको काम नीति तथा कार्यक्रम निर्माणमा बढी केन्द्रित भएको जिकिर गरेका छन्। आज र भोलि देशभरका 22 लाख बालबालिकालाई भिटामिन ए खुवाइँदैछ। स्वास्थ्य सेवा विभागका अनुसार भिटामिन ए क्याप्सुल 6 देखि 59 महिनाका 22 लाख बालबालिकालाई खुवाइँदैछ। त्यस्तै 1 वर्षदेखि 5 वर्षसम्मका झन्डै 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाउन लागि छ। त्यस्तै बालबालिकामा कुपोषणको परीक्षण गरिनेछ भने बाल भिटामिन समेत दिइनेछ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा झन्डै 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन हुँदैछन्। 2050 सालमा 8 जिल्लाबाट सुरु भएको राष्ट्रिय भिटामिन ए कार्यक्रम 2059 देखि देशभरि नै लागू गरिएको हो। जुका नियन्त्रण तथा रोकथामका लागि 2056 सालदेखि 13 जिल्लाबाट सुरु गरिएको जुकाको औषधि खुवाउने कार्यक्रम 2067 देखि सबै जिल्लामा लागू गरिएको छ। यस्तै 2064 सालदेखि बाल भिटामिन खुवाइने गरेको छ। हरेक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउने व्यवस्था सरकारले गर्दै आएको छ। प्रधानमन्त्रीसँगको वार्ता पनि निष्कर्षविहीन भएपछि शिक्षकहरूले आन्दोलन जारी राखेका छन्।
प्रधानमन्त्री र शिक्षकहरूबीच शुक्रबार मध्यरातिसम्म वार्ता भएको थियो। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार राति 9 बजेदेखि 11 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओली र त्यसपछि सभामुख देवराज घिमिरेसँग छलफल भएको थियो। माग सम्बोधन गर्ने बारे प्रधानमन्त्री ओली सकारात्मक देखिएका थिए, तर शिक्षकहरूले सानातिना लेनदेन गरी आन्दोलन नरोकिने भन्दै शिक्षा ऐन जारी गर्नु नै आफूहरूको बटम लाइन हुने भनेपछि शिक्षक राति 1:30 बजेतिर रित्तो हात फर्किएका थिए। सरकारले वैशाख 12 गते सुरु हुने संसदको बर्खे अधिवेशन मार्फत ऐन जारी गर्ने योजना बनाएको छ, तर ऐन हातमा नपरेसम्म कार्यस्थल नफर्किने शिक्षकहरूको अडान छ। उनीहरूले आन्दोलन नछाडेपछि कक्षा 12 को परीक्षामा असर पर्न सक्ने सम्भावना बढेको छ। तर राष्ट्रिय परीक्षा बोर्डले भने परीक्षा सार्ने बारे तत्काल कुनै निर्णय नभएको बताएको छ। देशका विभिन्न ठाउँमा वर्षा भएको छ। काठमाडौँ उपत्यका सहित सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका विभिन्न ठाउँमा पानी परिरहेको हो। अहिले स्थानीय र पश्चिमी वायुको प्रभाव छ। कैलाली, अछाम, दाङ, गुल्मी, बागलुङ, स्याङ्जा, अर्घाखाँची, प्युठान, म्याग्दी, सिन्धुपाल्चोक, नुवाकोट, सङ्खुवासभा लगायतका जिल्लामा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर मौसम आंशिकदेखि साधारणतया बदली नै रहने अनुमान गरिएको छ। गैराती पनि दाङ, अछाम, दैलेख लगायतका जिल्लामा मध्यम खालको पानी परेको थियो। पानी पर्ने प्रणाली पश्चिमबाट पूर्वतिर सर्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद डेभिड ढकालले जानकारी दिए। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली थोरै ठाउँमा हिमपातको समेत सम्भावना रहेको छ। मेघगर्जन र चट्याङ, वर्षा र हिमपातका कारण कृषि, दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई सेवामा समेत प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बैंकहरुबाट हुने कर्जा प्रवाहमा सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको पछिल्लो महिना अर्थात् साउनदेखि चैत्रसम्ममा वाणिज्य बैंकहरूको कर्जा प्रवाह बढेको छ। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार यस अवधिमा वाणिज्य बैंकहरूको कर्जा प्रवाह 7.50% बढेर 49 खर्ब 14 अर्ब रुपैयाँ पुगेको छ। गएको असार मसान्तसम्म वाणिज्य बैंकहरूले 45 खर्ब 70 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। 9 महिनामा वाणिज्य बैंकहरूको कर्जा प्रवाह 3 खर्ब 43 अर्ब रुपैयाँले बढेको हो। यस अवधिमा निक्षेप सङ्कलन 6.31% बढेर 61 खर्ब 18 अर्ब रुपैयाँ पुगेको छ। असार मसान्तसम्म वाणिज्य बैंकहरूले 57 खर्ब 54 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका थिए। पछिल्लो 9 महिनामा निक्षेप सङ्कलन 3 अर्ब 63 अर्ब रुपैयाँले बढेको छ। सबैभन्दा धेरै कर्जा प्रवाह गर्नेमा ग्लोबल आइएमई बैंक र सबैभन्दा धेरै कर्जा लगानी बढाउनेमा एभरेस्ट बैंक रहेको छ। यस अवधिमा एनआइसी एसिया बैंक र प्रभु बैंकको भने कर्जा लगानी घटेको छ। टर्कीको राजधानी अंकारामा लागू औषध कारोबारमा संलग्न 525 व्यक्ति पक्राउ परेका छन्। यो टर्कीको इतिहासमा सबैभन्दा ठूलो लागू औषध कारबाही हो। यो अभियानले राजधानीभरि 625 भन्दा बढी स्थानहरूलाई लक्षित गरेको छ। यसमा 4767 प्रहरी अधिकारीहरू, 1461 टोलीहरू, 40 विशेष रूपमा प्रशिक्षण कुकुरहरू, 4 मानवरहित हवाई सवारी साधनहरू र हवाई सहयोग तत्त्वहरू समावेश थिए। टर्कीद्वारा समन्वय गरिएको युरोपव्यापी कारबाहीको एक दिनपछि उक्त कारबाही गरिएको हो। यो कारबाहीको परिणामस्वरूप नेदरल्यान्ड्स, जर्मनी, स्पेन, बेल्जियम र टर्की लगायत धेरै देशहरूमा 230 भन्दा बढी पक्राउ परेका छन् भने 40 करोड अमेरिकी डलर बराबरको सम्पत्ति जफत गरिएको छ। भारतको नयाँ दिल्लीमा भारी वर्षा भएको छ। मुस्तफाबाद क्षेत्रमा 4 तले भवन भत्किँदा 4 जनाको ज्यान गएको छ।
गैराती भवन भत्किएको हो। भग्नावशेषमा 10 जना भन्दा धेरै फसेको आशंकामा खोजी कार्य भइरहेको दिल्ली प्रहरीले जनाएको छ। अचानक मौसम बदली र भारी वर्षा भएको जनाइएको छ। वर्षा र आँधी बेहरीले नयाँ दिल्लीको जनजीवन प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।